पहिला हामीले यहाँ क्वेसनमा के के दिइराखेको छ भने हामीले यहाँ नम्बर अफ अब्जर्भेसन भनेर जो 9 दिएको छ नि, यो तपाईँलाई के दिएको भने एन दिएको, एन चाहिँ हामीलाई 9 दिइरहेको छ। अर्को हामीलाई सम भनेको मतलब तपाईँलाई चाहिँ यो समेसन भन्न खोजेको है, सम भनेको समेसन हुन्छ। कसको summation? Between the income X र वाइको, एक्स र वाइको समेसन गरेको, समेसन कसको? एक्स र वाइको। यो चाहिँ कति दिएको छ यहाँ चाहिँ 731 दिइरहेको छ, यो चाहिँ 731 दिएको छ अरे। त्यसै गरी फेरि तपाईँलाई फेरि अर्को फेरि सम भनेको छ, सम भनेको फेरि तपाईँलाई थाहा छ, फेरि समेसन भनेर खोजेको सम भनेको मतलब फेरि कसको स्क्वायर भनेको छ, कसको? एक्सको, एक्सको स्क्वायर भनेको तपाईँलाई थाहा छ नि, एक्सको स्क्वायर भन्न खोजेको छ। यसरी समेसन एक्सको स्क्वायर भन्न खोजेको छ। यो चाहिँ तपाईँको 2085 दिएको छ, 2085 दिएको छ। त्यसै गरी तपाईँलाई फेरि अर्को सम दिएको छ कसको? वाइको, समको स्क्वायर दिएको छ कसको? वाइको, मतलब तपाईँको यहाँ चाहिँ समेसन why square दिएको छ कसको? वाइको। कति दिएको छ? यो चाहिँ 285 दिइरहेको छ, तपाईँलाई यहाँ 285 दिएको छ। त्यसै गरी हामीले चाहिँ मिन दिएको छ, कसको मिन दिएको छ? इन्कम भनेपछि एक्सको मिन दिएको छ, अर्को चाहिँ मिन भनेको कसको? एक्सपेन्डिचरको दिएको छ, दुइटाको मिन दिएको छ। एउटा तपाईँको एक्सको मिन दिएको छ तपाईँलाई 15, अर्को हामीले के दिएको छ यहाँ वाइको मिन दिएको छ कति? 5 दिएको छ। ल सबैभन्दा पहिला नम्बर 1 मा हामीले प्रश्नमा के सोधिरहेको छ भने यहाँ टु रिग्रेसन कोफिसियन्ट सोधेको छ है त। अब हामीले हेर्न सकिन्छ यहाँ नम्बर एमा सोधेको के हो, हामीले यहाँ सोधेको छ तपाईँलाई फर्स्टमा चाहिँ टु रिग्रेसन कोफिसियन्ट सोधेको छ। अब टु रिग्रेसन कोफिसियन्ट चाहिँ हामीले फर्मुला के हो तपाईँ थाहै छ। यो फर्मुला हुने गर्छ तपाईँ सबैभन्दा पहिला यसो धक्का तान्नु है त। ल फर्स्टमा हामीले सोधेको छ यहाँ चाहिँ बिएक्सवाई, अर्को हामीले यहाँ सोधेको छ बिवाइएक्स, यसलाई चाहिँ टु रिग्रेसन कोफिसियन्ट भनेको छ जहिले पनि। यो फर्मुला के छ? एन लेखिन्छ समेसन एक्सवाई, युभीको साटो एक्सवाई भएको, समेसन युको साटो समेसन एक्स, समेसन भीको साटो समेसन why हुने भयो है त। त्यसै गरी पछाडि यहाँ के छ? पछाडि त एक्स पछि वाइ छ, वाइको चाहिँ के हुन्छ? वाइको वाइ नै हुने गर्छ। त्यही भएर तपाईँको यहाँ समेसन वाइको स्क्वायर समेसन वाइको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुने गर्छ है त। यहाँ चाहिँ क्लास दिएको छैन, हामीले के बाई एच, एच बाई के गर्नु पर्दैन। त्यसै गरी यहाँ पनि तपाईँको एन लेखिन्छ, समेसन एक्स why भयो, समेसन एक्स इन्टु समेसन यो वाइ भयो हामीसँग। यहाँ पनि तपाईँको एन लेखिन्छ, पछाडि एक्स छ, एक्सको यहाँ के हुन्छ? समेसन एक्स स्क्वायर हुन्छ, समेसन एक्सको तपाईँ यहाँ पनि के हुन्छ अरे? होल स्क्वायर हुन्छ। यसरी हामीले हेऱ्यो भने सबैभन्दा पहिला एन आउँछ, यहाँ एन छुटेछ मेरो, सबैभन्दा तपाईँ यहाँ चाहिँ एन कति दिएको छ? तपाईँ यहाँ चाहिँ 9 दिएको छ। समेसन एक्स why कति दिएको छ? 731 दिएको छ। यसो हेऱ्यो भने हामीले के यहाँ समेसन एक्स पनि दिएको छैन, समेसन why पनि दिएको छैन। हामीसँग एक्स र वाइको मिन त छ, तर चाहिँ यसको चाहिँ समेसन एक्स र समेसन वाइको भ्यालु चाहिँ दिएको छैन भने हामीले कसरी निकाल्ने त, कहाँबाट निकाल्ने त? सिम्पल छ। तपाईँ के गर्नुपर्छ भने तपाईँ सबैभन्दा यहाँ समेसन एक्सको मिन दिएको छ। एक्सको मिन भनेको फर्मुला तपाईँलाई थाहा छ नि के हो? एक्सको मिनको फर्मुला भनेको समेसन एक्स अपन एन हुने गर्छ। यो मिन भनेको चाहिँ हामीले यहाँ 15 दिइसकेको छ, अगाडिको मिन चाहिँ 15 दिइसकेको छ। समेसन एक्स हामीसँग छैन, एन चाहिँ हामीले कति दिएको छ? 9 दिएको छ। यसरी 1 राखेर क्रस मल्टिप्लिकेसन निकाल्नु भयो भने समेसन एक्स बराबर कति आउँछ? 135 आउँछ। त्यसै गरी फेरि वाइको मिन पनि हामीले दिएको छ, समेसन why गर्नु होला, एन गर्नु होला। समेसन why भनेको यहाँ 5 दिएको छ, 5 भइहाल्यो। समेसन why हामीसँग छैन र एन भनेको तपाईँ यहाँ कति दिएको छ? 9 दिएको छ। 1 राखेर हामीसँग समेसन why बराबर कति आउँछ? यहाँ 45 आउने भयो। तपाईँले यसरी हामीसँग समेसन एक्स र समेसन वाइको भ्यालु निकालेपछि अब बल्ल यहाँ तपाईँले समेसन एक्स भनेको 135, समेसन why भनेको तपाईँको यहाँ 45 तपाईँले राख्नुपर्ने हुन्छ है। यहाँ पनि त्यही गर्नु होला, 9 इन्टु 731 माइनस 135 इन्टु यो 45 भयो हामीसँग यसरी। र त्यसपछि अपरमा जाउँ, अब एन भनेको तपाईँको 9 भयो, समेसन why square तपाईँ यहाँ दिइसकेको छ 285, वाइको होल स्क्वायर भनेको 45 को तपाईँ यहाँ चाहिँ होल स्क्वायर गरिदिनु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ 9 भयो, फेरि त्यो पनि 2085 भयो हामीसँग यहाँ दिएको छ, माइनस यहाँ पनि तपाईँको 135 को तपाईँ यहाँ पनि स्क्वायर गरिदिनु होला। अब कति कति आउँछ तपाईँको अब है त। ल 731 इन्टु 9 तपाईँले यहाँ गर्नु होला, यो 6579 आयो, 6579 आयो। अब 135 इन्टु तपाईँको 45 गर्नु होला, यो तपाईँको 6075 आयो, यो तपाईँको 6075 आयो है त। यति गरेपछि अब तलतिर जाऊँ, 285 इन्टु 9 गर्नु तपाईँले, यो तपाईँको यहाँ चाहिँ 2565 आयो, माइनस 45 को स्क्वायर 2025 आउँछ।
त्यसपछि 2085 इन्टु तपाईँ 9 गर्नु होला। यो तपाईँको आउँछ यहाँ चाहिँ 18765 आयो, माइनस 135को स्क्वायर गर्नु होला, वहाँ 18225 आयो। यो तपाईँको घटाउनु भयो भने 104 आउँछ माथि, यसको पनि 104 आउँछ है त। तपाईँले हेर्न सक्नुहुन्छ। र यसको घटायो भने तपाईँको यहाँ कति आउँछ भने 540 आउँछ। यसको पनि तपाईँले घटाउनु भयो भने 540 नै आउँछ है त, दुइटैको बराबर आउँछ। अब यो तपाईँले भाग गर्नु होला, भाग गर्नुभयो भने तपाईँको यो कति आउँछ भने 0.9333 आयो, यसको पनि 0.9333 आउने भयो। तपाईँले यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ बिएक्सवाई र बिवाइएक्सको भ्यालु 0.933 0.933 आइसकेको छ है। अब हामीले अर्को चाहिँ के निकाल्न पठाएको छ भने रिलेसनसिप भन्ने छ। रिलेसनसिप भन्ने बित्तिकै तपाईँलाई के निकाल्न पठाएको हो, आरको भ्यालु निकाल्न पठाएको। अब हामीले के गर्न सकिन्छ भने आरको भ्यालु निकाल्न पर्यो। यसको बीमा चाहिँ मतलब तपाईँलाई चाहिँ को रिलेसन सोधेको छ, को रिलेसन भनेको तपाईँलाई आर सोधेको छ। फर्मुला यदि तपाईँले बिएक्सवाईको निकालिसक्नु भएको छ भने तपाईँले त्यो लामो खाले फर्मुला युज गरिराख्नु पर्दैन, तपाईँले सर्ट फर्मुला युज गरे पनि हुन्छ। प्लस माइनस गर्नु होला, यो रुटभित्र तपाईँको यहाँ चाहिँ बिएक्सवाई इन्टु बिवाइएक्स गरे हुन्छ है त। प्लस माइनस गर्नु होला, यहाँ तपाईँको 0.9333 हुनुभयो इन्टु 0.9333 भयो। यसको पनि तपाईँले रुट खोल्नुभयो भने तपाईँको यहाँ दुइटै प्लस छ, दुइटै प्लस भयो प्लस तपाईँ लिनु होला, प्लस त भएपछि तपाईँ लेख्नु पर्दैन। यसको पनि 0.9333 नै एन्सर आउँछ है त। यसको पनि आयो तपाईँसँग। अब यो त भयो तपाईँको सेकेन्डमा। अब थर्डमा तपाईँ के सोधेको छ भने यहाँ तपाईँले चाहिँ टु रिग्रेसन के सोधेको छ तपाईँ यहाँ चाहिँ लाइन, टु रिग्रेसन लाइन भनेको र टु रिग्रेसन कोफिसियन्ट इक्वेसन भनेको एउटै हो। भनेपछि हामीले यहाँ के सोधेको छ भने हामीले चाहिँ यहाँ इक्वेसन निकाल्न पठाएको छ तपाईँलाई चाहिँ। अब एक्स अन why अर्को why on एक्सको दुइटैको इक्वेसन निकालेर पठाएको छ। म यता साइडमा निकालिदिन्छु ल, फेरि टाइम मात्रै किन खुट्टा गर्ने त ल। अब हामीले चाहिँ के निकाल्न सकिन्छ भने फर्स्टमा यहाँ छ है त, यसको सीमा सोधेको हो। यहाँ चाहिँ हामीलाई टु रिग्रेसन हाम्रो यहाँ सोधेको छ, लाइन सोधेको छ। लाइन भनेको र इक्वेसन भनेको सेम हो है त। सबैभन्दा पहिला नम्बर वानमा हामीले कसको के निकाल्न सकिन्छ भने यहाँ निकाल्न सकिन्छ एउटा regression equation of x on y, x on वाइको निकाल्नु फर्स्टमा। यसको के छ, एक्सबाट एक्स मिन बराबर बिएक्सवाई, वाइबाट why mean. र अर्को चाहिँ हामीसँग यहाँ के छ भने फेरि regression equation of y on x गर्नु होला फेरि अर्को चाहिँ। अब अर्को इक्वेसन चाहिँ फर्मुला तपाईँ थाहै छ, यो पनि वाइबाट why mean हो, बिवाइएक्स दिएको छ, एक्सबाट तपाईँको एक्स मिन हो है त। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ एक्सबाट एक्स मिन चाहिँ हामीलाई सुरुमै दिइसकेको छ, एक्स मिन 15 दिएको छ, why mean कति दिएको छ, 5 दिएको छ। तपाईँले हेर्नु सुरुमै क्वेसनमा दिएको छ, यो चाहिँ 15 दिएको छ। बिएक्सवाई हाम्रो कति आएको हो अरे, यो आएको 0.9333 आएको हो, वाइको why, why mean तपाईँको 5 दिएको छ। त्यसरी यता पनि त्यही हो, वाइबाट वाइको मिन भनेको तपाईँको 5 दिएको छ, बिवाइएक्स पनि तपाईँको सेम 0.933 आएको हो, एक्सबाट तपाईँको कति भयो, 15 भयो है त। अब यो एक्सको एक्स लेख्नु, 15को 15 गर्नु, एले एलाई इन्टु गर्दा तपाईँको 0.9333 वाइ भइहाल्यो। अब तपाईँले -5ले इन्टु गर्दा कति आउँछ त है त, तपाईँ हेर्न सक्नुहुन्छ। यो गर्दा तपाईँको कति आउने भयो भने -4.6665 आयो। त्यसै गरी फेरि अब एक्सको एक्स नै लेख्नु होला, यो पछाडि जानु पर्यो, 0.933 तपाईँ 3 वाइ आयो, -4.665 भयो। यो यता गयो भने तपाईँको प्लस 15 भयो हामीसँग, यो 0.933 वाइ भयो हामीसँग एक्स बराबर, यो माइनस यो प्लस तपाईँले हान्नु होला, अनि कति एन्सर आउँछ भने तपाईँ यो चाहिँ यो तपाईँको आउने भयो यहाँ चाहिँ प्लसमा आउँछ, योभन्दा यो ठुलो छ प्लसमा आउँछ, 10.3335 आयो है त। त्यसै गरी अब अर्को इक्वेसन निकाल्नु पर्यो। यो वाइको why minus फाइभको फाइभ, यसले यसलाई गर्दा चाहिँ 0.9333 एक्स आयो, फेरि यसले यसलाई गर्दा माइनस हुने भयो तपाईँको यहाँ पनि 0.9333 इन्टु 15 गर्नु होला, तपाईँ कति आउँछ यो तपाईँको चाहिँ 13.9995 आयो। अब वाइ बराबर यो पनि पछाडि जानु पर्यो तपाईँको, अब 0.9333 एक्स आयो, यो 13.9995 आउनु भएको छ, यो यता गयो भने प्लस 5 हुन्छ, तपाईँको 0.9333 x भइहाल्यो। यो माइनस यो प्लस हान्दा चाहिँ माइनस आउँछ, यो 8.9995 आउने भयो। यसरी तपाईँले के गर्न सकिन्छ, यो दुइटैको इक्वेसन हामीले यहाँ निकाल्न सकिन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ इक्वेसन यहाँ पनि तपाईँलाई वाइको चाहिँ 0 पोइन्ट त्यसो नि 8995 आएको छ, यो 899.5 माइनसमा आएको छ, प्लस 0.93 x आएको छ, यो भइहाल्यो। अर्को चाहिँ हामीले यहाँ के आएको छ भने 10.335 आएको छ, 10.345 आयो। आएको चाहिँ के छ प्लस 0.93 y आएको छ, ठ्याक्कै आयो। अब त्यसपछि अन्तिममा चाहिँ हामीलाई कसको भ्यालु दिइरहेको छ भने हामीले यहाँ दिएको छ the most probable amount of एक्सपेन्डिचरको value निकाल्न पठाएको छ। When income कति हुँदा गरे 200 हुँदा। इन्कम भनेको हामीले कसलाई मानेको थियो त? इन्कम भनेको त हामीले एक्सलाई मानेको छ, मतलब हामीले चाहिँ यहाँ चाहिँ इन्कम भनेको कसको भ्यालु दिएको हो त? एक्सको भ्यालु दिएको, कति दिएको छ? 200 दिएको छ अरे। एक्सको 200 दिएको छ भने एक्सपेन्डिचरको मतलब वाइको बराबर तपाईँले के छ वाट भन्छ, वाइको निकाल्न पठाएको छ। वाइको निकाल्न पठाएपछि तपाईँले कुन इक्वेसनमा राख्नु पर्छ त? वाइको निकाल्नु चाहिँ वाइको इक्वेसनमा राख्नु पर्छ। यहाँ राखिदिनु है, यो एक्समा चाहिँ तपाईँले ठ्याक्कै 200 यहाँ राखिदिनु, तपाईँको ठ्याक्कै के आउँछ तपाईँको वाइको भ्यालु आउँछ। यसको चाहिँ तपाईँको डीमा सोधेको if income भनेको एक्स भनेको कति दिएको छ तपाईँ यहाँ चाहिँ 200 दिएको छ भने वाइको कति हुन्छ त? 0.9333 एक्स भनेको तपाईँलाई 200 राखिदिनु होला, माइनस 8.999 तपाईँको 5 आयो। यो तपाईँले यसलाई इन्टु गरेर तपाईँको चाहिँ कति आउँछ 0.9333 इन्टु 200 गर्नु होला। यो तपाईँको कति आउँछ भने 186.66 आयो, माइनस 8.9995 आयो, माइनस 8.9995 तपाईँले गर्नु होला। यो कति आउँछ 177.66 तपाईँको 05 तपाईँको एन्सर आयो। हजुर ठ्याक्कै एन्सर आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 177.6605 आएको छ है त। यसरी तपाईँले चाहिँ हिसाबमा आयो भने यस्तो खाले पनि तपाईँको क्वेसनमा आउन सक्छ 15 मार्क्सको, यदि आइहाल्यो भने यसरी गर्नु होला है। के पनि छैन, दिमागमा अलिकति सोच विचार गर्नु होला, सिम्पलै छ यो, के पनि छैन। र त्यसै गरी तपाईँले अब म तपाईँलाई आज एउटा क्वेसन सिकाउँछु। हामीले योभन्दा अगाडि च्याप्टरमा के तपाईँले के एउटा हामीले correct mean correct standard deviation भनेर सिकेको थियो नि, हो यहाँ पनि त्यस्तो खाले क्वेसन छ हेर, करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन भन्ने केस यहाँ पनि छ। हुन त आजभोलि चाहिँ खासै आउनु त आएको छैन, तर पुरानो पुरानो कोर्समा चाहिँ आउने गर्थ्यो, नयाँ कोर्समा चाहिँ खासै आएको छैन। तर पनि सिकेर राख्नु के जान्छ, सिकेर कि फेरि आयो त आयो नि, फेरि के भरे छैन। त्यही भएर चाहिँ एउटा क्वेसन चाहिँ तपाईँलाई म गरिदिन्छु है तपाईँलाई। जस्तो कि कहाँ छ भने तपाईँलाई यो क्वेसन एउटा क्वेसन देखाइदिइहालौँ। हुन त तपाईँ यहाँ 2068मा पनि दिएको छ, 68मा पनि दिएको छ र 67मा पनि दिएको छ। तर म चाहिँ तपाईँलाई कुन गरिदिन्छु भने तपाईँलाई चाहिँ म चाहिँ 67को गरिदिन्छु है। कि 68को गरिदिउँ? 67 पनि हो, 68 पनि हो है, जुन गरी हुन्छ एउटा एउटै हो। कुन गरिदिउँ तपाईँलाई, 68को गरिदिउँ 67को गरिदिउँ भन्नु है तपाईँलाई। ल बस म 68को गरिदिउँ ल, के झमेला गर्नु ल, 2068को गरिदिउँ ल। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ while calculating the coefficient of correlation between two variable x and y the following result were obtained. तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के के दिइरहेको छ भने एउटा एन दिएको छ 25 दिएको छ 25, अर्को समेसन एक्स दिएको छ 125 दिएको छ, समेसन एक्स दिएको छ 125, समेसन वाइ दिएको छ कति 100, समेसन तपाईँको यहाँ वाइ दिएको छ कति 100 दिएको छ अरे, समेसन एक्स स्क्वायर दिएको छ 650 दिएको छ अरे, समेसन एक्स स्क्वायर तपाईँको 650 दिएको छ अरे, समेसन वाइ स्क्वायर 460 दिएको छ अरे, 460 दिएको छ अरे, समेसन एक्स वाइ कति दिएको छ 508 दिएको छ। त्यसो समेसन एक्स र वाइ चाहिँ कति दिएको छ 508 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँसम्म हेर। र त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा के छ, later on it was found that two pair of observation x and y were copy 6 14 and 8 6 हो नि at the time of checking while the correct value are were कति दिएको छ यहाँ चाहिँ 8 12 6 र 8 दिएको छ। मतलब तपाईँको माथिको चाहिँ के छ अरे 6 र 4 र 8 6 छ नि, यो तपाईँको के हो रङ भ्यालु हो, किनकि तपाईँ यहाँ करेक्ट भ्यालु भनेको त यो 8 दिएकोमा 6 र 4 भनेको 14 भन्नुको साटो यो 8 र 12 भनेको साटो उसले रङमा चाहिँ 6 र 14 भनेको छ अरे, 6 र 8 भनेको साटो उसले चाहिँ 8 र 6 भनेको छ। तलको चाहिँ करेक्ट भ्यालु दिएको हो, माथिको चाहिँ तपाईँको रङ भ्यालु दिएको है। हामीसँग यस्तो खाले क्वेसनमा अब हामीले कसरी सल्भ गर्न सकिन्छ त तपाईँलाई बुझ्नु होला। अब सिम्पल छ, तपाईँ सबै यहाँ तपाईँको यहाँ करेक्ट भ्यालु हामी लेख्न पर्ने हुन्छ, यो कुरा कसको एक्सको छुट्टै लेख्नुपर्छ, वाइको छुट्टै लेख्नुपर्छ, करेक्ट भ्यालु रङ भ्यालु हामीले पहिला गर्थ्यौँ हामीले अस्ति नै correct mean correct standard deviation पर्थ्यो, सेम त्यस्तै हो। यहाँ पनि तपाईँलाई सेम त्यस्तै गरेर तपाईँले फर्स्टमा एक्सको छुट्टै वाइको छुट्टै तपाईँले गर्नु पर्यो।
है त। ल सबैभन्दा म यहाँ के गर्छु भने फर्स्टमा तपाईँले यहाँ चाहिँ करेक्ट भ्यालु लेखौँ, कसको, पहिला एक्सको, त्यसै फेरि तपाईँ यहाँ पनि करेक्ट भ्यालु लेख्नु पर्यो, कसको, वाइको। त्यसै तपाईँ फेरि यहाँ रङ भ्यालु लेख्नु पर्यो, कसको, एक्सको। त्यसपछि तपाईँ यहाँ फेरि रङ भ्यालु लेख्नु पर्यो, कसको, वाइको। यसरी तपाईँले गर्नु होला। अब हामीले यहाँ चाहिँ सुरुमा तपाईँ देख्नु भएको छ नि, यो माथिको चाहिँ तपाईँको रङ है, के को करेक्ट भ्यालु भन्छ, तलतिको चाहिँ करेक्ट भ्यालु भयो। फर्स्टमा यो माथिको पर्छ, माथिको रङ हो। यो रङको यो अगाडिको 6 भनेको एक्सको हो, 14 भनेको वाइको हो। मतलब तपाईँको रङ भ्यालु एक्सको चाहिँ 6 दिएको छ अरे, वाइको चाहिँ 14 दिएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एक्स एन्ड why भनेको कारणले अगाडि एक्सको पछाडि वाइको है त। यो अगाडि 6 भनेको एक्सको, पछाडि वाइ भनेको 14 को रङ भ्यालु। त्यसरी अर्को पनि तपाईँको यो एक्सको 8 वाइको 6 दिएको छ, एक्सको 8 दिएको छ, वाइको 6 दिएको छ। यो तपाईँको चाहिँ रङ भ्यालु भयो भने अब करेक्ट भ्यालु जाउँ। करेक्ट भ्यालु पनि तपाईँको एक्सको 8 वाइको 12 दिएको छ, एक्सको 8 वाइको 12 दिएको छ है करेक्ट भ्यालु चाहिँ। त्यस्तै गरी फेरि अर्को चाहिँ एक्सको 6 वाइको 8 दिएको छ, एक्सको 6 वाइको 8 दिएको छ। यति हामीले क्वेसनमा दिएको छ सबै कुराहरू। अब नम्बर 1 मा हामीले के निकाल्नु परेको छ भने करेक्ट the value है, determine the correct value. Correct value भनेको मतलब जो तपाईँले यो माथि सबै दिएको छ नि, summation x, summation y, summation x square y square, summation x, सबैको सबै यो पाँचवटा पाँचवटा तपाईँ के हो भने रङ भ्यालु हो अरे के है त। यो सबै रङ हो अरे। अब हामीले करेक्ट निकालेको अरे, कसरी निकाल्न सकिन्छ करेक्ट भ्यालु? अब हामी सबैको सिम्पल छ। तपाईँ अब के गर्न सक्नुहुन्छ, तपाईँ यहाँ चाहिँ नम्बर एमा हामीले के सोधेको छ, यहाँ चाहिँ हामीलाई सोधेको छ क्यालकुलेसन अफ करेक्ट भ्यालु सोधेको छ अरे। करेक्ट भ्यालु हामीले कसरी निकाल्न सकिन्छ भने सबैपल्ट तपाईँले निकाल्ने समेसन एक्सको निकाल्ने है त। ल मैले यहाँ के लेख्छु भने करेक्ट समेसन एक्स गरिदिन्छु। अरे पहिला हामीले योभन्दा अघिल्लो च्याप्टरमा तपाईँलाई मैले करेक्ट मिन करेक्ट स्ट्यान्डर्ड सिकाएको छु, सेम त्यस्तै हो पनि समेसन करेक्ट एक्स निकाल्ने। यो करेक्ट एक्स चाहिँ रङ हो, यो माथिको समेसन एक्स चाहिँ रङ हो। अब हामीले करेक्ट झिक्न पर्यो। कसरी झिक्न सकिन्छ भने जो 125 दिएको छ नि यो है, 125मा तपाईँको चाहिँ यो करेक्ट भ्यालुको यो एक्सको हो, त्यो एक्सको मात्रै हेर्नु, वाइको हेर्न पाइन्न, एक्सको मात्रै हेर्नु होला। एक्सको करेक्ट भ्यालु चाहिँ तपाईँले जोड्नु होला, करेक्ट भ्यालु अफ कसको एक्सको चाहिँ जोड्नु होला, माइनस तपाईँको फेरि रङ भ्यालु कसको फेरि अफ वाइको चाहिँ तपाईँ फेरि एक्सको चाहिँ तपाईँले गराइदिनु है त। एक्सको लागि एक्सको हेर्नु होला र वाइको लागि वाइ नै हेर्नु होला। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 125को 125 भयो, प्लसको plus correct value of x, correct value of x भनेको दुईवटा छ, 8 र 6 दिएको छ, प्लस 8 प्लस 6 भयो। अब correct value of wrong value of y एक्सको रङ भ्यालु कति दिएको छ, 6 र 8 दिएको छ, माइनस 6 माइनस 8 है त। करेक्ट चाहिँ जोड्नु, रङ चाहिँ तपाईँ घटाइदिनु। यो कति आउँछ भने तपाईँको ठ्याक्कै 125 नै आउँछ। त्यसै गरी फेरि अब कसको पालो, वाइको पालो। फेरि अब वाइमा पनि वाइको सेम त्यही गर्नु। यहाँ पनि तपाईँको फर्स्टमा करेक्ट तपाईँले के निकाल्न सकिन्छ, समेसन why निकाल्नु। अब यसको पनि वाइ भनेको तपाईँ यहाँ 100 दिएको छ, यो 100मा पनि तपाईँले फर्स्टमा करेक्ट भ्यालु तपाईँको के गर्न सकिन्छ, भ्यालु अफ कसको तपाईँ यहाँ चाहिँ एक्सको सरी वाइको जोड्नु होला, रङ भ्यालु तपाईँ कसको फेरि तपाईँ यहाँ चाहिँ वाइको तपाईँले चाहिँ यहाँ फेरि घटाइदिनु होला है त। यो 100को 100 भइहाल्यो। करेक्ट भ्यालु अफ why एक्सको लागि एक्स नै हेर्नु होला, वाइको लागि वाइ नै हेर्नु है त। वाइको कति दिएको छ यहाँ तपाईँको चाहिँ 12 दिएको छ, प्लस 8 दिएको छ। रङको कति दिएको तपाईँ यहाँ चाहिँ 14 दिएको छ, यहाँ चाहिँ माइनस 6 दिएको छ। यति तपाईँको जोड घटा गर्दा यो भने 20, यो भने 20 आउँछ, तपाईँको ठ्याक्कै कति आउँछ तपाईँ यहाँ 100 आयो है त। फेरि सधैँ यही नै आउँछ नसुन्दै, छुट्टै छुट्टै आउनु सक्छ, जोड घटा गर्नु होला। यहाँ त सेम त्यही आएको छ तर छुट्टै आउँछ है म्याक्सिमम केसमा चाहिँ। अब त्यसपछि कसको पालो, समेसन एक्स स्क्वायरको पालो। अब हामी यहाँ के समेसन एक्स स्क्वायरको पालो, स्क्वायर पनि सेम तपाईँ यो कति छ 650 दिएको छ यहाँ तपाईँको 650 नै मैले लेखिदियो। यहाँ पनि सेम यही नै हो, करेक्ट भ्यालु अफ एक्सको नै, यहाँ पनि करेक्ट भ्यालु अफ एक्सको नै गर्नु पऱ्यो, तर यो के गर्नु पऱ्यो यहाँ चाहिँ स्क्वायर भएको कारणले स्क्वायर गर्नु पऱ्यो। त्यसरी तपाईँको रङ भ्यालु पनि तपाईँको यहाँ के गर्नु पऱ्यो, तपाईँ यहाँ पनि एक्सको तपाईँ यहाँ के गर्नु पऱ्यो, स्क्वायरै गर्नु पऱ्यो। मतलब तपाईँ के गर्न सकिन्छ 650मा प्लस यो तपाईँको एक्स त यो हो नि दुइटा, 8को स्क्वायर प्लस 6को स्क्वायर माइनस 6को स्क्वायर माइनस 8को स्क्वायर गर्नु होला। कति कति आउँछ तपाईँ यो 650 आयो, यो 64 भयो, यो 36 भयो, यो पनि 36 भयो, यो 64 नै भयो। गर्दा तपाईँ कति आउँछ, यो पनि 650 नै आउनेछ। त्यस्तै गरी अब वाइ स्क्वायरको निकाल्नु पर्यो तपाईँले फेरि। अब कसको निकाल्नु पर्यो यहाँ चाहिँ करेक्ट समेसन why square निकाल्नु। यहाँ पनि तपाईँले फेरि वाइ स्क्वायरको 460 दिएको छ। फर्स्टमा तपाईँले यहाँ चाहिँ 460 नै लेखिदिनु होला। यहाँ पनि तपाईँको अब वाइको लिनु होला, करेक्ट भ्यालु अफ वाइको यसको पनि तपाईँले स्क्वायर गरिदिनु, किनकि यहाँ स्क्वायर गरिदिनु है। माथि चाहिँ एक्स र वाइमा स्क्वायर छ, यहाँ पनि स्क्वायर गर्नु परेन। यहाँ चाहिँ एक्स स्क्वायर भएपछि यहाँ दुइटामा एक्स स्क्वायर गर्नु पऱ्यो, why square गर्नु परेन। हेर्नुहोस् तपाईँ यहाँ पनि यो पनि रङ भ्यालु अफ वाइको यो पनि के भयो तपाईँ यहाँ पनि स्क्वायर भयो। यो तपाईँको 460 को 460 भयो, प्लसको plus correct value of Y, वाइको correct value भनेको यही 12 र 8 हो, 12 को स्क्वायर प्लस 8 को स्क्वायर, रङ भ्यालु भनेको त्यही 14 र 6 हो, माइनस 14 को स्क्वायर माइनस 6 को स्क्वायर। यो 460 को 460 भयो, 144 भयो, प्लस 64 भयो, यो 196 भयो, माइनस 36 भयो है त। कति आउने यसको भने ल क्यालकुलेटर हानिहालौँ, यसको चाहिँ बराबर आउनु 460 प्लस 144 प्लस 64 माइनस 196 माइनस 36 तपाईँले गर्नु होला। यो कति आउँछ भने 436 आयो है त। त्यहाँ किताबमा पनि आन्सर दिएको छ, तर किताबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसैपछि हामीले यहाँ लास्टमा के निकाल्नु पऱ्यो, अब हामीसँग निकाल्नु पऱ्यो करेक्ट समेसन एक्स why आएको छ। यहाँ एक्स why नै भन्छ, तपाईँ हेर्न सक्नुहुन्छ एक्स why भनेको छ। त्यही भएर तपाईँ चाहिँ एक्स यो चाहिँ कति दिएको छ भने 508 दिइराखेको छ। अब यहाँ एक्स why भनेपछि तपाईँको के करेक्ट भ्यालु अफ यसो के correct value of X and Y, यहाँ पनि तपाईँले एक्स र वाइको लिनु पऱ्यो। आएको चाहिँ माइनस तपाईँले गर्नु होला, फेरि यहाँ पनि wrong value of X and Y गर्नु। जस्तो कि यो 508 को 508 छ नि, प्लसको प्लस छ नि, करेक्ट भ्यालु अफ एक्स र वाइ भनेको मतलब यो एक्स why देख्नु भएको छ नि, यो दुइटा चाहिँ एक्स र वाइको करेक्ट, यो दुइटा पनि तपाईँको एक्स र वाइको के हुन्छ करेक्ट। फर्स्टमा चाहिँ 8 इन्टु 12 प्लस 6 इन्टु 8 गर्नुपर्छ तपाईँले है त। एक्स र वाइ भनेपछि एक्स र वाइको लिनुपर्छ। फर्स्टमा चाहिँ 8 इन्टु 12 छ, आएको चाहिँ कति छ फेरि प्लस फेरि आएको छ 6 इन्टु 8 छ। यो तपाईँको दुइटै एक्स why x why भयो भने चाहिँ त हिजो एक्स र why x why लिनुपर्छ, एक्स र why x why लिएको छु, यो करेक्टको। अब रङको लिनु पऱ्यो, रङको पनि फेरि तपाईँले यो दुइटा रङको, यो दुइटा तपाईँले रङको लिनु होला, एक्स why x वाइको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले -6 इन्टु 14 माइनस 8 इन्टु तपाईँ यहाँ पनि 6 गरिदिनु तपाईँ है, 8 इन्टु 6 गर्नु फेरि तपाईँले कति कति आउँछ, यो पनि यस्तो गरेर राख्नु ल, यस्तो राख्नु ल। यो 508 नै आयो, यो तपाईँको 96 भयो, यो तपाईँको 48 भयो, यो तपाईँको 14 इन्टु 6 गर्दा तपाईँको यो 84 भइहाल्यो, यो तपाईँको फेरि 48 नै भयो है त। यो तपाईँको गर्दा 500 कति आउँछ भने यो 520 आउँछ। यसरी तपाईँले सबैको भ्यालु निकाल्न सक्नुहुन्छ। तपाईँले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है के आयो तपाईँको समेसन एक्स why 125 100 650 436 र 520, 436 520 सबैको आयो। बीमा चाहिँ के सोधेछ तपाईँ यहाँ चाहिँ correct the coefficient of correlation. अब कोरिलेसन निकाल्न पठाएको छ तपाईँ है त। कोरिलेसन तपाईँलाई थाहै छ, कोरिलेसन भनेको तपाईँले चाहिँ अब चाहिँ तपाईँले जो कोरिलेसन निकाल्छ नि यो माथिको निकाल्यो भने तपाईँ सबैको सबै तपाईँले यो करेक्टको राख्नु पऱ्यो है त, करेक्टको तपाईँले राख्नु। अब यहाँ हामीसँग धेरै समय छ, म तपाईँ सर गरिदिन्छु, म पुरै गर्दिनँ, म सर फर्मुलाहरू लेखिदिन्छु तपाईँलाई। जस्तो कि यसको बीमा चाहिँ हामीलाई के सोधेको छ तपाईँ यहाँ चाहिँ कोरिलेसन सोधेको छ तपाईँको। कोरिलेसन पनि कसको, यहाँ कोरिलेसन तपाईँको करेक्टको भन्छ, त्यसलाई करेक्टको कोरिलेसन निकाल्नु तपाईँको है, अरू निकाल्न पाइनँ अर्को पनि। यहाँ पनि तपाईँको N summation X Y summation X summation Y अपनमा N summation X square summation एक्सको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुने भयो। N summation Y square minus summation वाइको तपाईँ यहाँ के हुन्छ यहाँ पनि होल स्क्वायर गरिदिनु होला। त्यसपछि एनको तपाईँको 25 नै भयो। समेसन एक्स why तपाईँको भर्खर कति आएको छ, एक्स why भनेको तपाईँको यहाँ चाहिँ 520 आएको छ है। लास्टमा 520 राख्नु तपाईँले यहाँ चाहिँ यो 520 राख्नु होला। यो तपाईँको 125 नै छ, यो तपाईँको 100 नै छ है त। करेक्ट राख्नु है, रङको राख्न पाइन्न फेरि। यो पनि तपाईँको फेरि 25 नै भयो। समेसन एक्स स्क्वायर पनि तपाईँको कति आएको छ यहाँ चाहिँ 650 नै आएको छ, माइनस तपाईँको 125 को स्क्वायर नै भयो। त्यसै तपाईँ यो पनि 25 नै भयो, यो तपाईँको 436 आएको छ, माइनस तपाईँको यो चाहिँ 100 को स्क्वायर भयो है त। यस्तो तपाईँले गर्नु होला, कति कति आउँछ तपाईँले यसरी राख्दा तपाईँको यो कति आउँछ भने तपाईँ यो चाहिँ आयो 13,000 आयो, माइनस 12,500 आयो। त्यसपछि तपाईँको फेरि यहाँ पनि 25 इन्टु 650 गर्नु होला, यो तपाईँको 16,250 आयो। यसको तपाईँको यहाँ कति आउँछ भने यहाँ पनि 25,625 आयो यसरी। अनि यो तल चाहिँ तपाईँको 500 हुने भयो, तलको तपाईँको चाहिँ यो 625 भइहाल्यो। यो तपाईँ जोडिहाल्नु 25 इन्टु 436, यो तपाईँको 1090000 10,900 भयो, यो तपाईँको 10,000 भइहाल्यो। यहाँ तपाईँको कति भयो 900 भइहाल्यो, यो तपाईँको 500 भइहाल्यो, यो 25 भयो, यो 30 भइहाल्यो, यो तपाईँको 500 भइहाल्यो, यो तपाईँको 750 भइहाल्यो। 500 र 750ले डिभाइड गर्नु होला है त। कति आउँछ अब तपाईँ कति आयो? 0.6667 आएको छ है, ठ्याक्कै 0.6667 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यो पनि तपाईँको आयो। बीमा सोधेको यही नै हो। सीमा तपाईँलाई के सोधिरहेको छ भने correct equation of two line, मतलब दुईवटा इक्वेसन निकाल्न पठाएको तपाईँ यहाँ चाहिँ हामीसँग सीमा चाहिँ टु रिग्रेसन इक्वेसन निकाल्न पठाएको तपाईँ यहाँ चाहिँ इक्वेसन तपाईँलाई थाहै छ। पहिलो इक्वेसन भनेको यहाँ तपाईँको के हो भने रिग्रेसन इक्वेसन अफ एउटा एक्स अन why हो। एक्स अन वाइको तपाईँलाई थाहै छ के हो, एक्सबाट एक्स मिन, बिएक्सवाई, वाइबाट why mean हो। अब अर्को चाहिँ तपाईँको फेरि यहाँ के हुन्छ, regression equation of Y on X हो। फेरि अर्को तपाईँको यहाँ के छ भने फेरि तपाईँले यहाँ चाहिँ तपाईँले राख्नु पऱ्यो फेरि वाइबाट why mean बराबर बिवाइएक्स, एक्सबाट तपाईँले एक्स मिन राख्नु होला। अब तपाईँसँग के यहाँ है एक्स र why mean छैन, तपाईँ एक्स मिन पनि निकाल्नु पऱ्यो, वाइ पनि मिन निकाल्नु पऱ्यो। एक्स मिन निकाल्ने फर्मुला भनेको समेसन एक्स अपन एन राख्नु होला। समेसन एक्स छ नि, समेसन एक्स राख्दा तपाईँले करेक्टको राख्नु है, वाइ पनि करेक्टको राख्नु तपाईँ अरूको रङ, किनकि करेक्टको भन्छ सबै करेक्टको मात्रै राख्नुपर्ने हुन्छ। यो 125लाई तपाईँले 25ले भाग गर्दा तपाईँ यो 5 आउँछ। वाइको मिन निकाल्दा फेरि तपाईँको समेसन वाइलाई एनले भाग गर्दा 100ले तपाईँले 25ले भाग गर्दा तपाईँको कति आउँछ, 4 आउँछ। एक्स र वाइको मिन दुइटैको आयो। अब हामीले के निकाल्न पर्छ, बिएक्सवाई र बिवाइएक्स पनि तपाईँले निकाल्नु होला है। यहाँ निकालेको छैन, यो तपाईँले आफै निकाल्नु है, म चाहिँ निकाल्दिनँ, जस्ट फर्मुला मात्रै भन्छु। यसरी summation X Y summation X summation Y, त्यसरी फेरि एन समेसन वाइको स्क्वायर समेसन वाइको यहाँ के हुन्छ होल स्क्वायर गर्ने एउटाको लागि, अर्को चाहिँ फेरि सेम अपरमा चाहिँ एक्स स्क्वायर why square गरेर माथि सेम हुने गर्छ। त्यो दुइटै राखेर तपाईँ यसको भ्यालु चाहिँ आफै निकाल्नु, म निकाल्दिनँ। ल लास्टमा तपाईँले यहाँ क्वेसनमा के भनिरहेको छ भने यो प्रोबेबल इरर निकाल्नु। प्रोबेबल इरर त तपाईँलाई थाहै छ। प्रोबेबल इरर भनेको मतलब पिई निकाल्न पऱ्यो। पिई भनेको तपाईँको थाहै छ, सिग्निफिकेन्ट छ कि छैन त्यो चेक गर्नु है, सिग्निफिकेन्ट छ कि छैन चेक गर्नु पठाएको छ। पिई भनेको तपाईँलाई थाहै छ 0.6745 into 1 minus R square, under रुटमा चाहिँ अपरमा चाहिँ अन्डर रुटको तपाईँले के लेख्नु पऱ्यो, तपाईँले एन लेख्नु पऱ्यो। त्यसै गरी तपाईँले पिई निकाल्नु, त्यो पिईलाई फेरि तपाईँले 6ले इन्टु गर्नु होला, 6 पिई आउँछ। त्यो 6 पिई र यो आरको बिचमा कम्पेयर गर्नु, यदि आर ठुलो छ भने त्यो सिग्निफिकेन्ट हुन्छ, यदि आरको भ्यालु सानो छ भने त्यो के हुन्छ, इन्सिग्निफिकेन्ट हुने गर्छ है। त्यो चाहिँ पहिला आफै गर्नु, म गर्दिनँ। यसरी तपाईँलाई मैले 2068को चाहिँ मैले गरिदियो। सेम यसरी तपाईँको यो क्वेसन के तपाईँको 67को पनि सेम तपाईँको त्यस्तै छ, यो तपाईँले आफै गर्नु। 67 है, 2000 ठ्याक्कै यसको तलको 67को तपाईँले आफै गर्नु होला, त्यो पनि सेम त्यस्तै छ। साथै 2061को सेकेन्ड, 2061को सेकेन्ड तपाईँ दिनुमा चाहिँ यहाँ पनि यो पनि तपाईँले आफै गर्नु। यो अगाडिको तपाईँको चाहिँ रङ भ्यालु हो, रङ भ्यालु अफ एक्सको चाहिँ 76 76 छ, वाइको चाहिँ 56 86 छ। यो चाहिँ तपाईँको रङ भ्यालु हो एक्स र वाइको, यो चाहिँ पछाडि चाहिँ करेक्ट भ्यालु अफ एक्स र वाइको दिएको है त। यो 61को सेकेन्डको र अर्को तपाईँको चाहिँ 67को, त्यो दुईवटा तपाईँले चाहिँ आफै गर्नु होला, यो चाहिँ म तपाईँलाई गर्दिनँ है त। ल यसको लागि म अब क्लास यति नै गर्छु, यसको समय भ्याउनु लागि भयो। म अब अर्को क्लासको लिङ्क पठाउँछु।